फाइनल्ली मच अवेटेड मुभीहरू 12 गाउँ, छक्का पन्जा 5, ज्वाइँसाब रिलिज हुने डेट आइसक्यो। यही फुलपातीका दिनदेखि देशैभरको सिनेमा हलमा प्रदर्शनमा आउन लागेको छ। यो पालि पनि नेपाली सिनेमाहरू एकअर्कामा जुत्दैछ या भनौँ महाभिडन्त नै हुनेछ। हो, महाभिडन्त यस अर्थमा कि बक्स अफिसमा राम्रो कलेक्सन गरी रेकर्ड राख्न सफल चलचित्र दीपक दिपाको छक्का पन्जाको पाँचौँ संस्करण र नायक विराज भट्टका छोरा समीर भट्ट र उनी आफै अभिनय गरेका र निर्देशन गरेका चलचित्र 12 गाउँ एकै दिन रिलिज हुँदैछ। उता जितु नेपाल अभिनीत चलचित्र ज्वाइँसाबको पनि चर्चा चलिरहेको छ। दीपक दिपाको छक्का पन्जा टिमबाट निकालिएका जितु आफै नै हिरो भएर ज्वाइँसाब चलचित्र लिएर छक्का पन्जासँग जुत्न आएका छन्। ज्वाइँसाब चलचित्र 12 गाउँ भन्दा पनि छक्का पन्जा 5सँग नाम जोडेर दर्शकहरूले कसले व्यापार राम्रो गर्ला, कसले बाजी मार्ला भनेर कौतूहलताका साथ चलचित्र रिलिज डेट पनि पर्खिरहेका छन्। ज्वाइँसाबको छक्का पन्जा 5सँग र छक्का पन्जा 5को चाहिँ ज्वाइँसाब र 12 गाउँ दुवैसँग महाभिडन्त हुँदैछ। यी तीन चलचित्रहरूमध्ये कसले बाजी मार्ला, कसले दर्शकको मन जित्ला र कसले बक्स अफिस कलेक्सनमा राम्रो गर्ला भनेर त चलचित्र रिलिज भएपछि मात्रै थाहा हुन्छ। नेपाली सिनेमा जगतका चिरपरिचित एक्सन स्टारका ट्याग पाएका विराज भट्ट आफ्नै छोरा समीर भट्टलाई हिरो बनाएर 12 गाउँ मार्फत नेपाली फिल्म इन्डस्ट्रीमा इन्ट्री गराउँदैछन्। उनको अहिले सिनेमान्डुमा यति चर्चा हुँदैछ कि भनिन्छ अब नेपाली फिल्म इन्डस्ट्रीमा एक्सन हिरोको जन्म भएको छ। कतिले त पल प्रदीप अनमोललाई लिएर समीरले काच्चे खाइदिन्छन् समेत भनेका छन्। केही दिन अघि मात्र 12 गाउँको ट्रेलर सार्वजनिक गरिएको छ। केही हप्ता अगाडि मात्र टिजर र यो चलचित्रको दुईवटा गीतहरू पनि सार्वजनिक भइसकेका छन्। यो सब हेर्दा लाग्छ यो चलचित्र एक्सन, लभ, रोमान्सले भरिपूर्ण छ। उता छक्का पन्जा 5को भने एउटै गीतले सामाजिक सञ्जाल तताइरहेको छ। बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले, मैले सपिङ गरिदिएको पैसा फिर्ताले। यस गीतमा टिकटक चलाउनेहरू प्राय जसो सबैले टिकटक बनाए। ज्वाइँसाबको नि ट्रेलर सार्वजनिक भइसकेको छ। जितु नेपालको अभिनय रहेको ज्वाइँसाबले पनि सामाजिक सञ्जालमा राम्रै प्रतिक्रिया पाएको छ। तर 12 गाउँ र छक्का पन्जा 5को जस्तो चाहिँ छैन। जितु आफै भन्छन्, अहिले नेपाली सिनेमामा लगानी उठाउन गाह्रो छ, त्यसैले नि हामीले हाम्रो चलचित्र दसैँमा रिलिज गर्दा सेफ हुन्छ कि भनेर रिलिज गर्न लागेका हौँ। समीर भट्टको डेब्युट रहेको चलचित्र 12 गाउँ विराज भट्टले निर्देशन गरेका हुन् भने छक्का पन्जा 5 दिपाश्रीले निर्देशन गरेकी हुन्। ज्वाइँसाब भने चाहिँ राजकुमार पण्डित बसन्त निरौलाले निर्देशन तथा प्रड्युस गरेका हुन्। यी तिनै चलचित्र फुलपातीका दिन रिलिज हुँदैछ। यी तीन चलचित्र मध्ये कसले बाजी मार्ला त्यो रिलिजपछि थाहा हुन्छ। हामी त्यस सम्बन्धी भिडियो पनि लिएर आउनेछ, त्यतिन्जेलको लागि स्टे ट्युन्ड र यिनै तिनै चलचित्रलाई हाम्रो अग्रिम शुभकामना।